दर्शकबिन, ट्र्याक्टर ढुङ्गा बोकेको बोकेकै, यता मान्छे लगाएको लगाएकै लगाएको लगाएकै।
हुँदैन, यहाँबाट लाइन हुँदैन के, यहाँबाट चाहिँ यसो दिनु सजिलो।
ल है, हेर्नुहोस् है, यस्तो छ। ल, ट्र्याक्टरले झार्दैछ यहाँ। ल लाग्यो। लु नमस्कार छ।
नमस्कार हजुर।
गल्नु भयो के हो आज?
गलेको छैन, अब देश विकास गर्दा त कहाँ गल्यो भन्नै भएन नि। अब देश बनाउनुलाई त एकजुट हुनु पर्यो। गल्यो भन्यो के गर्यो भन्दा कहाँ बन्छ त, बन्दैन नि, भएन।
गले भन्नु भएन।
अब हाम्रो मेयर साहब कहिले थाक्छ त, थाक्नुहुन्न नि त। अब किनभने हाम्रो मेयर साहबको चाहिँ मलाई के मनपर्छ भने मैले मेयर साहबको तारिफ गरेको होइन कि, हाम्रो मेयर साहबले चुनाव जित्दा हाम्रो उपमेयरज्यू बेगाज्यूलाई लु हजुर पार्टीबाट उप जित्नुभयो, मैले स्वतन्त्रबाट मेयर जितेँ, तपाईँ हामी एक हल गोरु यो धरानको बाँझो फुटाउनुपर्छ है भनेर अँगाला मारेको होइन। अनि तपाईँ हामी के अरे गठबन्धन भनेको हो कि त्यति राम्रो भनेको होइन, मिलेरै हामी धरान बनाउनुपर्छ भन्नुभएको। तर उपमेयरज्यूले खै अब कता कता राम्रो सँगसँगै हिँड्नुहुन्न, हिँडे त हामीलाई राम्रो लाग्थ्यो उपमेयरज्यूलाई। अब के गर्नु, सबै मिलेर गर्नु पऱ्यो नि त। अब के अरे देखासी गरिखा आरिसे मरिजा भन्छ होइन, बुढापाकाको उखान। आरिस गर्नु त भएन नि हजुर। विदेशमा कस्तो गरेछ, चाइनामा होइन, इन्डियामा, अमेरिकामा। अब इन्डियाको बाघ पुल कस्तो बनाएको छ, त्यस्तो गरेर विकास पो गर्नुपर्छ त। त्यो एकअर्कामा यसो मनमुटाव गरेर देश बन्दैन, देश बन्नेवाला छैन हजुर। त्यस कारणले हामी सबै मिलो मतो भएर एकजुट। अब मैले त अब हुन त के अरे त्यो अब हुन त उसमा आउँदैन होला, मोबाइलमा आउँदैन होला हो कि, विदेशको लु चाइनाको भयो, इन्डियाको अलिअलि आउँछ, चाइनाको भयो, अरू अरू देशको भयो, नेता बाजेको कहीँ देख्दिनँ त। हाम्रै देशमा चाहिँ नेता बाज्दो रहेछन् के, त्यसरी त्यो बाज्नु भएन। त्यसरी बाज्यो भने देश बन्दैन। देश बनाउनुको लागि नै तपाईँको एक मिलो मतो हुनु पऱ्यो नि त। अब त्यस कारणले अब त्यस्तो राम्रो भन्ने कुरा गरेको भएको मेयर साहबले, अब मैले अब मेयर साहबको तारिफ गरेको होइन, अब मेयर साहब म चिन्दा पनि चिनेको थिएन है। अब उहाँ साम्पाङ राई हो, म गुरुङ हो होइन। के अरे चाहिँ अब बुढापाकाले भन्छन् ए जाई नलाग्नु, आइलाग्यो भने नछोड्नु भनेको हुन्छ नि है। अब मेरो साहब जाई लाग्दैन त, अरू अरू नै साथी आइलाग्छ नि, मेरो साहबले नि स्ट्याटस हान्नु पऱ्यो नि त, हान्नु पऱ्यो नि त। अब मैले के बिगारेको छु र मलाई चाहिँ आइलाग्नुहुन्छ भनेर त जवाफ त फर्काउनु पऱ्यो नि।
अब साथीहरूले अब के गर्नु, अब हुनु त पार्टीको साथीहरूलाई पेच नपरोस् है, स्टन गर्यो स्टन गर्यो भने 3 वर्ष त स्टन गरिसक्यो त हौ।
हर्क साम्पाङले
स्टन गरेर चाहिँ यस्तो बनिसक्यो त होइन, कत्रो कत्रो पार्क बन्यो। अनि उहाँले अस्ति झन्डै 2 लाख रुपियाँ उठ्यो पैसा होइन, झन्डै उठ्यो हो।
2 लाख होइन 3 लाख झन्डै।
यस्तो गरेर स्टन गरेको अब तिन वर्ष भइसक्यो स्टन गरेको है। उहाँहरूले के भन्नु खोजेको हो त्यो मैले बुझिनँ है हजुर, म राजनीति त्यति बुझ्दिनँ पनि होइन, तर उहाँहरूले त्यसो नभनिदियोस्। उहाँहरू पनि पार्टी राम्रो हो लो भनौँ के अरे चाहिँ यो पार्टी चाहिँ म त्यति राजनीति आउँदैन, यो अब के अरे राम्रो हो, तर मान्छे चाहिँ अलिक दिमाग चाहिँ अलिक राम्रो भएन क्या, नेताहरू बेकामै पऱ्यो।
मान्छे बेकामे पर्यो सिधै भन्नुपर्दा।
अब के अरे अब लोकतन्त्र भन्छ गणतन्त्र भन्छ है, यो तन्त्र यो त्यो राम्रो छ होइन, जनताले मन पराएकै छ, तर त्यो नेताहरूले चाहिँ त्यो तन्त्रको बात लागू गरेन क्या, लागू गरेन। अनि अर्कै कमाउ तन्त्रपट्टि भयो। त्यसो भएपछि कहाँ हुन्छ त हौ हजुर, हुँदैन नि त देश विकास, देश
भनेपछि जुनै तन्त्र पनि नेताले अब राम्रो काम गरेन।
गरेन। अनि त्यसो र त अनि अहिले तपाईँको अब मान्छेले काम नबिगारेको हुनाले बिगारेको हुनाले अनि हरेकको चाहिँ जो अब जनताले त अब मन परेको हो गणतन्त्र होइन, के अरे चाहिँ त्यो नेताले कुरो बिगारेको हुनाले र त्यो भनेको बोलेको बमोजिम काम नगरेको हुनाले अनि अहिले अन्त राजावादी उठ्नु थाल्यो होइन, राजतन्त्र राजा। अब के भन्छ, मैले त यसो सुने हौ, त्यो उहाँ 3 गुनेको त्यो के जाति जुलुसमा नसक्ने भयो यो राजतन्त्रसँग भनेर सेना बोलाएछ क्या, सेना पनि यसो जुरुरु उभिरहेको, अनि जुलुसवाला चाहिँ ओ ए अलि सेना आऊ देश बचाऊ, सेना आऊ देश बचाऊ भन्छ है। अनि अब त्यो भन्नुको तात्पर्य मैले भन्नु खोजेको चाहिँ अब यहाँ माथिको ठुल्ठुलो हजुरहरूले उहाँहरूले काम गर्नु भएन, अब विग्रह काम गर्नुभयो, विकास गरेन होइन, त्यस कारणले हो त्यसरी भन्नु थाले जनताले, राजा आऊ देश बचाऊ, सेना आऊ देश बचाऊ। एउटाले त के चाहिँ भनेको सुन्यो भने ग्वार ग्वार भन्यो है, ग्वार ग्वार भन्यो है, देश बचाइदेऊ ग्वार, सेना देश बचाइदेऊ ग्वार भन्यो है। म यसो हेरेँ मोबाइलमा, आमा अब यस्तो त भन्नु थालिसक्यो जनताले। अनि अब उहाँहरूको कुकर्म कामले हो नि, तर उहाँहरूले त यसो हौ के पो हुँदैछ हौ, के पो भन्नु थाल्यो हौ, हामी पो खराब भयौँ कि, हट सुधारौँ हौ सुध्रियौँ हौ भन्नु त छैन, अझ उग्र पारिदिन्छ क्या।
हामी पो खराब छौँ कि?
अनि पटमूर्ख लाटा पनि यस्तो हेरेर यो लाटा मूर्ख पनि यस्तो पाखुरा सुर्किन थाल्छ क्या। अनि लाटालाई बाठा बनायो।
भनेपछि लाटालाई बाठा बनाए।
अब हेर्नुहोस्, अब एक क्लास नपढेकोहरू है यसो मोबाइल हेरेर उनीहरूको कुकर्महरू देख्छ नि त। अब त्यो ठुल्ठुलो पत्रकारहरू के जाति चाहिँ त्यो बुद्धिजीवीहरूले बोलेको यति भ्रष्टाचार गर्यो, उति गर्यो, उस्तो गर्यो भनेर देख्छ नि त। अहो हुनु पनि हो, अब गर्दैन। अब एउटा बालेन र हाम्रो हर्क साम्पाङज्यूले राम्रो गरिरहेछ, स्टन स्टन भन्छ। अब त्यो के अरे सुनिता डङ्गलले स्टनले देश बन्छ भनेर कराउँछ है। अनि ए बाबा हो, त्यो स्टन गरेको हो भने बालेनले कति राम्रो बनाइरहेछ। अब उहाँहरूले लु बनाउनु पऱ्यो नि त, उहाँहरूले त खै त गर्नुहुन्न है। तर मैले त्यो अब उहाँहरूलाई त्यो घोचपेच गरेको चाहिँ होइन कि, त्यस्तो भन्नु चाहिँ नहुने थियो क्या। अब सुनिताजी पनि एउटा युवकै हो होइन, अब माथि होला।
भनेपछि तपाईँलाई सुनिता डङ्गोल उपमेयरको बोलीप्रति अलिकति असन्तुष्टि छ।
हजुर असन्तुष्टि नै छु हजुर, किनभने अब हातेमाला गरेर मेयरसँग काम गर्नुपर्ने अनि उसको हाई हाई हुन्थ्यो। अब यहाँ हाम्रो जग्गातिर पनि हाम्रो मेयर साहबसँग हातेमाला गरेर गर्नु पर्थ्यो, तर उहाँहरूले त्यो भूमिका निभाउनु भएन।
भनेपछि काठमाडौं र धरानको उपमेयरसँग तपाईँको अलिकति चित्त दुखाइ छ।
असन्तुष्ट, चित्त दुखाइ। अनि उहाँहरूलाई म यी हात जोडेर भन्छु, त्यस्तो काम नगरिदिनु होला। हजुरहरूलाई पनि चाहिँ जनताले चुनेकै हो,
माथिको रन्कार ल्याउनु त,
मेयरलाई जस्तो मानेकै हो, किन यस्तो चाहिँ यस्तो काम गरेर अपमानित काम गर्ने नगर्नु होला भनेर हात जोडेर भन्छु।
माथिको रन्कार ल्याउनु।
सुनिता डङ्गोलजी र बेगाजीलाई त्यस्तो काम कहिले नगर्नु, देश विकास हुँदैन बाबा, त्यो बाजेर जुधेर देश विकास हुँदैन।
कसो गर्नु पर्यो त उपमेयरज्यूहरूले मेयरज्यूहरूसँग?
उहाँसँग हातमा हात काँधमा काँध मिलाएर, अब उहाँ भनेको मेयर भनेको अब माथिल्लो होइन, ऊ भनेको उप, फर्स्ट सेकेन्ड भनौँ न हाम्रो लाटा मूर्खले, फर्स्ट सेकेन्डमा त अब त्यो कुराकानी हुनु पऱ्यो नि त, वार्ता हुनु पऱ्यो नि त। अब कोही बेला त सेकेन्डले भनेको नि फर्स्टले मान्छ है, फर्स्टले भनेको नि सेकेन्डले मान्नु पऱ्यो। अब त्यसमा त मिलो मतो भएर जानु पऱ्यो नि त। त्यसो नगए त देश बन्दैन नि त हजुर। अब के गर्ने, देश बनाउनुको लागि, देश आफ्नो माटो बचाउनुको लागि माया गर्नु पऱ्यो, जनतालाई माया गर्नु पऱ्यो। त्यो अब उहाँलाई त अधिकार दिएको छ जनताले, भोट हालेर जिताएर अधिकार दिएपछि त उहाँहरूले नि अहो अब हाम्रो देश त भातलुङ भुत्लुङ छ, अब विदेश जस्तै राम्रो बनायो, यो पाराको यस्तो राम्रो बनायो है, यस्तै बनाउँदै जानुपर्छ विदेश जस्तो।
लु यता एकछिन अब ढुङ्गा आइपुग्यो है। लु यहाँ अब एक झप फेरि लाउनु पर्ने बेला भयो, लु आउनु त सबैजना। लु यहाँ छोरी चेलीहरू पनि यताको ब्रेक भयो भने यसो यहाँ हो त्यहाँ सहयोग गर्नु है, लाइन लागेर त्यति हो।
अनि अन्तर्राष्ट्रबाट पनि त पर्यटकहरूले यसो उसमा हेरेर यहाँ घुम्नु आउनु सक्नुहुन्छ। त्यसो भएर त्यसरी बनाउनु पर्छ। यहाँ अब यहाँ गाउँ बस्ती छिर्ने भयो होइन, यो पाराकै जाने भयो, यस्तो यसरी लडाइसक्यो। अनि यसकारण हामीले यो हेरिबस्नु हुँदैन, हामी एकजुट भएर उहाँहरूलाई मेयरज्यू र उपमेयरज्यूहरू प्रतिनिधिज्यूहरूलाई भनौँ न, अब भनौँ नेताज्यूहरूलाई, हे तपाईँहरू चाहिँ यो हेरेर बस्नु हुँदैन आऊ भनेर हामी जनताले भनिरहनु नपरोस्।
लाइन बसेर अब यो माथिल्लोमा अब फटाफट यता ल्याउनु पुरु यहाँ कुन्दन दाइ ऊ अर्कोमै आउँदैछ, त्यसलाई पनि लेखा लाउनु हो, तिनीहरूले लेखा लाउनु। ऊ यहाँ आएछ, तपाईँ भएको भए झार्नु नि त
उहाँहरूले नै हाम्रो मेयर साहबले जस्तै ए त्यहाँ यस्तो भयो आऊ आऊ भन्दाखेरि हो भनेर यसरी आउनु पर्यो, यसरी आयो अन्त नि देश बन्छ त।
हो त्यहाँ झार्नु त, ऊ यही कुनामा झार्नु त्यो
त्यसै त गफैले त बन्दैन नि हजुर, गफ गरेर बन्दैन। हाम्रो मेयर साहब चाहिँ जो बोल्नुहुन्छ बोलेको कुरा ठ्याक्कै गरिहाल्नुहुन्छ। अब उहाँहरूले बोलेको कुरा गर्नुहुन्न त। अब म त मोबाइलमा सुनेको हो कि, ए अरे हाम्रो मन्त्री प्रधानमन्त्रीज्यूले ए पानी जा ए चुला चुलामा ग्यास भन्यो होइन।
कुन्दन दाइले भन्नुहुन्छ त्यहाँनिर राख्ने।
अब उहाँले बोलेको खै पुग्यो त, मेयर साहबले जस्तो पुर्याउनु पऱ्यो नि।
उपमेयरकै अध्यक्षज्यू हो, पार्टीको अध्यक्षज्यू हो, अहिले प्रधानमन्त्रीज्यू हो, उहाँहरूले बोलेको पुगेन भन्ने तपाईँको हो।
अनि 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 हो पुगेन।
पछाडि त्यो ढुङ्गा टिप्ने बहिनीहरू हेर्नु, यो ट्र्याक्टर आउँदैछ, यसको आँखा हुँदैन जोगिन्दो
अब उहाँहरूले बोलेको काममा खै पुरा गर्नु पऱ्यो नि त, पुरा गर्नुहुन्न। हाम्रो मेयर साहबले बोल्नुहुन्न, त्यहाँ यस्तो भयो यस्तो भयो म श्रमदान आऊ भन्दाखेरि सस्र मान्छे आउँछ होइन।
हेर्नु यहाँ त त्यो त्यो कान्छीलाई भन न त्यहाँ
तपाईँको चाहिँ जो उहाँको चाहिँ जो काम भिजन देखेर मैले मेयर साहबको तारिफ गरेको होइन कि, उहाँलाई कस्तो चाहिँ विश्वास गरेको छ, बुङको बुङ सहयोग दिनुहुन्छ,
एकछिन यो पार्टीले यो लगाइदियो।
पैसा बिट्टाको बिट्टा।
सहयोगदाता दाताले। अनि दाताले त्यसरी अब बजेट छैन, बजेटलाई चाहिँ तपाईँको हेर्नुहोस्, अब हेर्नु है अलिकति दुःखमन हुन्छ होला है, अलिक नराम्रो नि होला पार्टीलाई होइन। अब यो स्वतन्त्र भनेपछि यो हाम्रो हर्क साम्पाङ बालेन उहाँहरूलाई अलिक बजेट दिनुलाई अलिक कन्सियस गर्नुहुन्छ क्या सरकारले, सङ्घीय सरकारले।
सङ्घीय सरकारले।
किनभने अब बालेनलाई त्यो हेर्नु त कतिजना कर्मचारीको त्यो बिचरा तलब छैन, कति महिना भयो, मेरो साहब तलब पाइनँ त भन्छ है। मेरो साहबले चाहिँ खै त अधिकृत पठाउँदैन त, उहाँ रिक्वेस्ट गर्दा गर्दा प्रधानमन्त्रीले पठाउँदैन, न पैसा पठाउँछ न अधिकृत पठाउँछ है। भरे सुनिता डङ्गोलको पालो चाहिँ एउटा भ्रष्टाचार गरेर भ्रष्टाचारमा परेको अधिकृत मेयरले नै यो हुँदैन, यो भ्रष्टाचार गर्ने मान्छे भनेर निकालेकोलाई लगेर ढोका फुटाएर भित्र हुलो
भाइ मोबाइल खेलाउने भाइ हेर्नु, यहाँ बाहिर आउँछ, झ्याप्पै आइहाल्छ, आँखा छैन यसको। सिगम चौकाउने बहिनी यहाँ हेर्नु, आउँछ यसो आउँदैन।
चाबी फुटाएर
चाबी फुटाएर, त्यो त आफ्नै सामान फुट्यो नि त। अब त्यही सुनिता डङ्गोलको त्यही अधिकृतको पनि त त्यहाँनिर त उसको नि उनीहरूको पनि त के अरे परेको, उनीहरूको पनि त परेको छ नि त त्यो घरमा त पैसा, अब कर तिरेछ नि त, कर उनी
मिले मत देखियो। कर
तपाईँहरू एकछिन ब्रेक गरेर फेरि यता मासतिर।
आफ्नै करलाई आफैले फुटायो। अनि त्यो त सबैको कर हो नि त, त्यो नगरपालिका दुरुपयोग, उहाँहरूले त्यो दुरुपयोग नगर्नु पर्थ्यो।
भनेपछि दुरुपयोग गरे प्रशासकीय अधिकृत र उपमेयरले दुरुपयोग गरे।
हजुर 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 दुरुपयोग त्यो त जनता साराले हेरिरहेछ हजुर, साराले बुझिरहेछ, लाटाले पनि बुझ्छ हौ हजुर, त्यो त बुझ्छ नि हौ हजुर त्यसो।
भनेपछि हर्क साम्पाङ बालेन शाहले ती 3 वर्ष भइसक्यो स्टन्टबाजी गरेको।
अनि आमामा हेर अब उसले त अब स्टण्ड गर्यो भन्छ, अब उहाँहरूले पनि बरु स्टन्ट गर्दैछ, त्यो नगर्नुपर्ने थियो। म यो हात जोडेर भन्छु, उतापट्टि भयो, उहाँहरूपट्टि भयो।
स्टन्ट चाहिँ उतापट्टि भयो।
हाम्रो यहाँ उहाँहरूले स्टन्ट गरेको भए यसरी बन्छ, कहाँ भकाभक गरेको नि उहाँहरूले चाहिँ कामै गरेन, स्टन्ट भयो।
मुखले मात्रै गरे।
उहाँहरू अब सरकार, उहाँहरू प्रधानमन्त्री छ, के के मन्त्री छ हो कि, देखाउनु पर्छ नि त बालेन्द्र हर्क साम्पाङज्यूले जस्तो, गोपी हमालज्यूले जस्तो होइन, विकास गरेर देखाउनुपर्छ, देखाउँदैन। अनि नदेखाएपछि त उल्टै हर्क साम्पाङ र बालेनज्यूलाई स्टोन भन्छ, तर स्टोन त उहाँहरू हो कि जस्तो पो लाग्छ मलाई। अब भन्यो भने फेरि त्यो त नदुखाएछ, हात जोडेर भन्छु म, बोल्नु पनि के
भनेपछि स्टन्ट चाहिँ उतापट्टि भयो।
उतापट्टि भयो, उतापट्टि भयो, यतापट्टि
सुनिता डङ्गलको पार्टीले गर्यो भनौँ न।
उतैपट्टि स्टोन भयो। अब
अब ग्यास घरको मा ल्याउँछु।
न चुलामा आउँछ, न चुलामा आउँछ, न पानी जहाज आउँछ है, न रेल कुद्छ।
न रेल कुद्छ।
अब त्यो बोलेको त प्रधानमन्त्रीज्यूले बोलेको त खोइ त भयो,
खोइ त त्यो त स्टन्ट भएन त।
अनि त्यो स्टोन भएन। अनि त्यो
असली स्टन्ट चाहिँ त्यो रहेछ कि क्या हो,
हो कि क्या हो भन्छु खै म त। हजुर हजुर
होइन? भनेपछि अब तपाईँको नजरमा अब कसो गर्दा चाहिँ यो हाम्रो नेपाल समृद्धि होला त हजुर?
हजुर, नेपाल समृद्धि हुनु त हजुर यहाँनिर चाहिँ जो जाति पार्टी यस्तो हेर्नु हुँदैन, पार्टी पनि भन्नु हुँदैन, जाति नि भन्नु हुँदैन, एक स्वतन्त्र भएर अब कम्युनिस्ट भन्छ नि, महा कम्युनिस्ट भएर चाहिँ काम गर्नु पर्यो। यो अब चाइनाको के अरे चाहिँ जो राष्ट्रपतिको सी जिनपिङ जस्तो भयो।
सी जिनपिङ।
अब सी जिनपिङले मैले देखेको अब बेल्चा हाम्रो मेयर साहबले जस्तो बेल्चा पाक गरेर हानिरहेको देखेको थियो है। हो त्यस्तरी गर्नु पर्यो, ठुलै मान्छेले पनि गर्नु पर्यो। ठुलो मान्छे चाहिँ टाई लगाएर गरेर हिँडेर चाहिँ हुँदैन, देश बन्दैन।
हुँदैन।
ए सबै मेयर साहब र उहाँ बालेनजीले जस्तै गर्नु पर्यो। तर बालेनजीले चाहिँ अब हाम्रो मेयर साहब चाहिँ 1 नम्बर भन्छु, बालेनजी 2 नम्बर, गोपी हमाल 3 नम्बर। के नै भने भन्दाखेरि नि हाम्रो मेयर साहबले यहाँ श्रमदान निकालेर मजाले काम गर्नुहुन्छ, बालेनजीले चाहिँ त्यति श्रमदान निकालेको छैन, तर काम त बबाल गरे, बबाल गरे त ऊ त सहर राम्रो झिलिमिली बनाएको छ।
भव्य गर्नु।
तर उसले के गरेर बनायो अब हो कि कुली लेबर के लाएर बनायो, अब थाहा के गरेर बनायो, उहाँले पनि बनायो। तर उहाँकोमा चाहिँ यस्तो श्रमदान हाम्रो मेयर साहबको जस्तो छैन। हाम्रो मेयर साहबको श्रमदान मैले अघि भने नि, देखासी गरिखा अरेसी मरिखा, देखासी गर्नुपर्छ। ऊ अहिले तपाईँको उहाँ हाम्रो भरल गाविसमा उयो त्यो के अरे चाहिँ बराह नगरपालिकामा त्यो चाहिँ जो भुइँकवि बस्नेत उहाँले चाहिँ जो यहाँ हाम्रो मेयर साहबको सिको गरेर उहाँ श्रमदान निकालेर नाली खोलाहरू सफा गर्यो हो। अनि हो यसरी देखासी गर्नुपर्छ, बोलेर अरेसी गरेर हुँदैन।
काममा कम्पिटिसन गर्नु पर्यो, काममा प्रतिस्पर्धा हुनु पर्यो,
कम्पिटिसन हो, प्रतिस्पर्धा गर्नु, मुख बोलेर होइन, बोलेर त्यो बोले सकियो है।
मुखमा होइन।
अब
बोल्नु त हाम्रो प्रधानमन्त्रीले बोलिसक्नु भएको छ, रेल आयो, घरको चुल्हा चुल्हामा ग्यासको पाइप आयो, पानी चार्ज, ए झन्डा हालेर कुदो, होइन?
बोलिसक्नु भएको पायो। तर त्यो बोलेपछि नि उहाँले त्यति बोल्नुभयो, त्यो बोलेर त्यो ठ्याक्कै त्यो काम गऱ्यो भए त फेरि उहाँ त चाहिँ त्यो हाई हाई हुन्थ्यो नि, कस्तो विकास हुन्थ्यो देश होइन, उहाँले जनताले पनि हाई हाई नै हुन्थ्यो। अब अहिले उहाँले त्यो बोलेर मात्रै गर्नुहुन्छ, अनि उहाँलाई जहाँ गयो चाहिँ त्यो अवरोधै मात्रै, कालो झन्डा देखाउने, विरोध गर्ने है। अब कता अब म त त्यो अब भन्न जान्दिनँ, त्यो मोबाइलमा देखेको है, के अरे देश छोडेर मुर्दाबाद, अब के के भनेको हो त्यो जनताले है, कताबाट भनेको हो त्यो है, त्यो भन्नु न अनि त्यस्तो भन्नु लाउने काम गर्नु हुँदैन थियो भनेर म चाहिँ प्रधानमन्त्रीलाई पनि नराम्रो त भन्दिनँ, तर त्यस्तो काम चाहिँ गर्नु हुँदैन थियो।
मनबाट भनेको कि?
उहाँले बोलो हो र त्यो पुर्याइदिएन नि त, जनताले त हेऱ्यो, हेरेपछि ए भन्यो, अनि त्यस्तो आवाज निकाल्यो होला, त्यो झन्डा कालो झन्डा देखाउने होला, त्यस्तो चाहिँ त्यस्तो गऱ्यो भने देश विकास चाहिँ हुँदैन हजुर पत्रकारज्यू।
हुँदैन।
देश विकास गर्नु भनेको ख्यालठट्टा होइन, एकदम भित्रै आत्मैदेखि चाहिँ जो अब त्यसरी जनमत पाएपछि गर्छु भनेर गर्नुपर्छ। अब हाम्रो नेताहरू कस्तो छन् भने हेर्नुहोस्, राम्रो राम्रो बुद्धि ल्याएको भए नि तपाईँको चाहिँ जो 2/3 बहुमत ल्याउँथ्यो नि त, राम्रो दिमाग ल्याउँदैन। अनि धेरै पार्टी छ, अनि जनता पनि अलमल्लमा परेर ए यसलाई दिउँ यसले गर्दैन भन्यो, कुनै पार्टीले बहुमत ल्याउँदैन। हुनु त एमाले एकताल झन्डै झन्डै बहुमत ल्याएको, दुई तिहाईको बहुमत ल्यायो भने खै गर्यो त गरेन त। त्यो गरेन।
काम गर्नु दिएन मलाई भनौँ।
उहाँले अब त्यसो भन्नु, उहाँले गर्नु पो पर्थ्यो त हाम्रो मेयर साहबले जस्तो।
यहाँ पनि त त्यही भइरहेछ।
अनि त्यही भइरहेको त्यो गरेको भएदेखि त नि के हुन्थ्यो नि यो अब हाम्रो मेयर साहबहरू उहाँलाई अब के अरे बालेनहरू जस्तो जन्मिनै पर्दैन थियो नि।
अब हर्क साम्पाङले बहुमत कहिले ल्याउला त यो देशमा?
अब मैले चाहिँ मेरो एउटा विचारले चाहिँ मेयर साहबले अब हुनु त जनताको हातमा छ है, जनताले चाहिँ मेयर साहबलाई माथि पुर्याउनु पर्छ प्रधानमन्त्रीको सिटमा, अनि चाहिँ देश नि अनि चाहिँ विदेश जस्तो हुन्छ पक्का।
पक्का बनाउँछ?
तर के गर्नु अब अहिले अब कता कता लैन अब यहाँ मेयर मात्रै हुनुहुन्छ है, अब पार्टी खोलेको छैन होइन। प्रधानमन्त्री अब जनताले चाहिँ प्रधानमन्त्री बनायो भने यो देश राम्रो बनेन छ भने त म कान काटेर भुइँया फ्याँक्छु, यो कान काटेर भुइँया फ्याँक्छु।
किन हौ
मजाले बनाउनुहुन्छ मेयर साहब।
हर्क साम्पाङले?
उहाँको भिजन त्यस्तो छ, उहाँको दिमाग।
किन अरू नेतामा छैन हर्क साम्पाङमा जस्तो भिजन?
ए अरू चाहिँ अब यस्तो नि हजुर, अरू चाहिँ ढाँटढुट छ, ढाँटढुट यताउति बोलेको पुरै नपुर्याउने।
ए दाजु,
मेयर साहबले त बोलेकै सक्यो।
फेरि तपाईँले मेयर साहबको भिजन देश बनाउने छ भन्दाखेरि चितवनको मेयर साहबले फेरि भिजन छैन, हर्क साम्पाङसँग श्रमदानमा मात्रै भुलिरहेछ भन्छ त।
खै त त्यो त अब यसो नि त, त्यो भनेको ठाउँ हेरौँ न, ठाउँ हेरौँ, काम हेरौँ, त्यो हेरेर भन्नुपर्छ त। त्यसै बिच आरोप पुग्न पुछारको आरोप लगाएर हुन्छ हजुर, त्यो त भएन नि। जनताले पत्याउनु नि पऱ्यो, साराले वा अब के अरे विदेशले चाहिँ जो त्यो के जाति दिएको छ त यहाँ मेयरलाई त, अरूहरूले पाएको छ त्यस्तो, उसले पाएको छ त्यो के अरे त्यो के अरे तपाईँको मलाई भन्नु आएन होइन, हाम्रो मेयर साहबले ऊ पाएको छ नि त, के अरे के पो भन्नु त्यो गिनिज बुकमा नाम हो।
रेणु दाहालले गिरिज
लु त्यस्तो त कुनै मेयरले पाएको छ, कुनै नेताले पाएको छ, त्यो पाउने उसले नि त पाएको हुनुपर्छ नि त।
मेयरले
अनि पो हो कि त भनेर पत्याउनु है। पुग्न पाएकै छैन, पुग्न पुछार बोलेर हुन्छ। होला बनायो होला उसले हो कि, भरतपुर बनायो होला, तर कता कता बनायो होला, तर पक्का त्यो हाम्रो मेयर साहबको जस्तो भिजनले बनायो कि बनाएन हो कि, के गरेर बनायो होला, अलिअलि त बनायो होला, त्यो भन्नु सकिँदैन। अब आफूले पनि देखेको पनि छैन, त्यो अलि साह्रै नराम्रो आरोप लाउनु नि भएको छैन। तर मेरो भनाइ चाहिँ गिनिज बुकमा नाम चाहिँ लु कसले निकाल्यो लु भन्नु त, कुन चाहिँ बहादुरी रहेछ देखाऊ अनि कुरा गर।
पहिले लेखाएर देखाऊ अनि कुरा गर।
यहाँ मेयर साहबलाई त विश्वले रेकर्डमा बसेको छ नि त हौ, अनि उहाँहरू पनि विश्व रेकर्डमा।
भनेपछि विश्वले चिनेको मेयरलाई हिलो छ्याप्ने कोसिस भइरहेछ यहाँ।
अब के भयो भने त्यो अघि मैले कुरा गरेँ नि त्यो तपाईँको त्यो बराह नगरपालिकाको भुइँकवि बस्नेत, उसले के भन्यो भने मेयर साहब मेरो पनि यो के अरे गुप्तेश्वर महादेव त्यहाँ थानमा अलिकति श्रमदान गर्नुपर्ने छ, ढुङ्गा सिमन्टी ओसार्नु पर्ने छ, बलुवा, मेरो यहाँनिर मान्छेहरू त्यति छैन, अलिकति मलाई पनि मद्दत दिउँ न मेयर साहब भनेर भनेको छ क्या, यसो म नि श्रमदान गर्छु भनेर। अनि हाम्रो मेयर साहबले हो ल हुन्छ हुन्छ भुइँकवि भनेर हामीलाई लानुभयो कि, ल जाउँ उहाँ भुइँकविकोमा श्रमदान भन्यो कि, गयौँ हामी होइन, गयौँ त्यो गुप्तेश्वर महादेव दर्शन नि गऱ्यौँ, तल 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 रहेछ हो कि, अनि त्यहाँदेखि ढुङ्गा बोक्यौँ, बलुवा बोक्यौँ हो कि, अनि त्यहाँदेखि खाना चाहिँ यता तल त्यो काठमाडौँ जाने पुल क्या, नयाँ पुल, त्यो पुल पारी पकाउनु भएको रहेछ खाना। अनि त्यही बेला तपाईँको त्यो यो कुम्भ मेला लागेको थियो क्या, आ मान्छे यत्तिकै छ, भिड भिड हो कि। अनि मेरो साहबले के भन्यो भने ओ साथी हो, श्रमदाता हो, यो भिडमा मान्छे हराउँछ है, मेरो पछि पछि आऊ, भिडमा भरे अल्मलिन्छ, भात पारी छ, खाना त पारी खान जानुपर्छ भन्नुभयो। अनि हामी त सबै मेयर साहबको पछि पछि दौड्यो है, अरू वरपर हिँड्यो भने त हराइहाल्छ त्यो मान्छेको हुलमा। अब कुम्भ मेलाको यत्तिकै मेला छ है, अनि हराउँछ भनेर म त मेयर साहबको पछि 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 हिँड्यो है। अनि त्यो ठ्याक्कै पुल पनि तर्यो, पुलतिर सबैले मेयर साहबहरू नमस्कार नमस्कार भन्छ है। अनि त्यो पुल पनि तर्यो, पुल तरेपछि 4जना 5जना केटाकेटी रहेछ है, सानो सानो यत्रो यत्रो।
खेलिरहेको रहेछ त्यहाँ ग्रुप हो कि, यस्तैमा खेलिरहेको रहेछ, हामी यस्तैमा हिँड्दैछ मेरो साहब हामी। त्यो बच्चाहरू के भन्छ, साथी हर्क साम्पाङ हर्क साम्पाङ भन्छ है त्यो बच्चाहरू।
अँ
मेरो साहब चाहिँ यसो हेरेर हाँस्दै हाँस्दै हिँड्छ क्या। मेरो साहबको नाम बच्चाले पनि त्यसरी चिनेको, त्यस्तो बच्चाले चिन्ने मान्छे अनि सानो हो कुरो हो या मामली छ धमाली छ।
चिनेको। मान्छे यहीँ। अँ
अब अरूहरूलाई लु सोध्यो भने अरू अरू नेताहरूलाई सोध्यो भने चिन्दैन, त्यसो भन्ने नाम तुकार्छ।
अँ अँ
मेरो साहबको नामै तुकारे त्यो बच्चाहरूले, हर्क साम्पाङ आऊ आइ आइ भन्दा साथीहरूलाई नि हर्क साम्पाङ हेर्दा हर्क साम्पाङ भन्छ है।
अँ अँ
मेरो साहब चाहिँ यसो हेर्दै हाँस्दै मुसु मुसु हाँस्दै हिँड्नुहुन्छ क्या। मेरो नाम यिनीहरूले नि हेरेर जानेको भन्नुभयो होला क्या। अनि त्यहाँदेखि पारी गयौँ, पारी गएर अनि खाना तल पकाएको रहेछ, माथि गयौँ हामी त। अनि फोन गरेर कता कता फोन पनि लाग्दैन त। अनि भरे साथीहरू यता वर र दोहोर कन्ट्याक्ट गरेर अनि ए उहाँ पो छ त हौ भन्यो, अनि गएर खाना खायौँ। अनि यस्तो खालको मेरो साहब हो, यस्तो साथीहरूले भनेको नि मान्ने हो कि त्यो भुइँकवीले भनेर त्यसरी गयौँ। अनि उस्तै अहिले अरू अरू साथीहरू ए तेरो भनाइमा हिँड्छु भन्थ्यो होला नि त होइन।
अँ
अब मेरो साहब त्यस्तो मिलनसार सहनशील एक नम्बर राम्रो क्या मेरो साहब। किनभने अब उहाँलाई अब अघि मैले भने नि बुढापाकाले भन्छ नि त, ए केटा हो कुटाइ नखानु है, निहुँ नखोज्नु है भन्छ होइन। अनि आइलाग्यो भने कुटाइ खाएर चाहिँ नआउनु मरा हो, जाइ लाग्नु, आइलाग्नेलाई जाइ लाग्नु तर जाइ नलाग्नु भन्छ।
जाइ लाग्नु भन्छ।
हाम्रो मेरो साहब जाइ नै लाग्दैन, तर अरूहरूले पो गिजाउँछ क्या, जिस्काएर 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 नराम्रो भनेपछि त रिस उठ्छ नि त हौ।
गिजा आएपछि त अँ अँ
अनि अब तपाईँ मलाई पनि त लु एकजना तपाईँलाई नहोस्, एकजनाले नराम्रो भनेर जिस्कायो भने तपाईँलाई पनि त रिस उठ्छ नि।
अँ
ए मैले कहिले गरेँ त्यसो भनेर त तपाईँले एउटा जवाफ त फर्काउनु पऱ्यो।
अँ
हो त्यही गर्नु मात्रै भएको हो। हाम्रो मेरो साहब एकदम समुद्र हुनुहुन्छ।
अँ तपाईँले अघि महाकम्युनिस्ट भन्नुभयो नेपालमा,
हो खाँटी कम्युनिस्ट चाहिँ हुनु पऱ्यो। कम्युनिस्ट अनि विकास होइन, अब हेर्नु खाँटी कम्युनिस्ट हो, हेर्नु खाँटी कम्युनिस्ट हेर्नुहोस् अब उहाँ
के त हर्क साम्पाङ चाहिँ के हो त? हर्क साम्पाङ? ए तपाईँ त्यसो भन्नुहुन्छ अनि माओवादी र एमाले मार्ला।
है कहाँ अब काम उहाँको काम हेर, अहिले बुढापाकाले भन्छ नि काम प्यारो कि चाम प्यारो है, उहाँको काम प्यारो छ, साराले मन पराउँछ।
अँ अँ
अब अघि मैले भने नि चाइनाको के अरे त्यो राष्ट्रपति सी जिनपिङ खाँटी कम्युनिस्ट होइन त, हो त्यस्तै कम्युनिस्ट भन्छु है म, मेरो विचारले है, लाटो विचारले, लाटो सोचाइले म राजनीति त्यति आउँदैन कि हजुर, त्यस कारणले हो त्यसरी होला भन्छु।
सी जिनपिङ। हो हर्क साम्पाङ।
तर हो हजुरले भन्नुभयो नि रिसाउला नि कम्युनिस्टहरू भन्ला नि, अब कम्युनिस्टहरू भए त काम पो गर्नु पऱ्यो त, ए बाबा विकास गर्नु पऱ्यो, देश बनाउनु पऱ्यो झकमक्क। अब चाहिँ त्यो खाली गफै मात्रै गरेर भ्रष्टाचार गरेर भनेको आरोप सुन्छु हो कि, त आँखाले देखेको छैन, अब नदेखेको कुरा नभन्नु भन्छ है।
खालि गफै मात्रै गरेका छन्।
अब यति यति अम्नी के के घटना त्यो खाएको भन्छ, के गिरिबन्धु भन्छ, के भन्छ।
गिरिबन्धु भन्छ, भोटानी शरणार्थी भन्छ,
अब उहाँनिर त्यो तपाईँ चाइनादेखि आएको चाहिँ त्यो पोखरामा त्यो एयरपोर्ट बनाउने त्यसमा खत्तै खायो 14 करोड अरब है खरब भन्छ है।
14 अरब भन्छ।
अब त्यो कुरा त हामीले सुन्छु समाचारमा, त्यो सुनेको अनुसारले त है त्यस्तो त नगर्नु पर्ने हो, खाँटी कम्युनिस्टले त गर्दैन जस्तो लाग्थ्यो क्या, अब कम्युनिस्ट होइन रहेछ जस्तो लाग्यो,
यहाँ नेपालको कम्युनिस्ट कम्युनिस्ट होइन।
कम्युनिस्ट होइन जस्तो लाग्यो। किन त्यसरी अनि चाइनाले सहयोग दिएको त त्यहाँ त लाउनु पऱ्यो नि त सबै, किन गोजीमा हाल्नु भुँडीमा हाल्ने खानु, त्यो लोभ गरेर भयो, देश लोभ गरेर देश बन्छ बन्दैन नि, हजुर बन्दैन हजुर, मरिगए बन्दैन। त्यस्तो गऱ्यो भने हाम्रो देश मरिगए बन्दैन। बालेन हर्कजी गोपी हमाल त मलाई गोपी हमाल अब जीलाई म चाहिँ अब के नै भने अलि उहाँलाई दुःख लाग्छ होला, यो ऊबाट नभन्नु होला। उहाँ चाहिँ अब पार्टीले टिकट नदिएर उठेको रहेछ, काङ्ग्रेसको रहेछ कि, पार्टीले टिकट दिएन र के अरे
बादी उठेछ
बादी उठेको रहेछ। बादी उठ्दा स्वतन्त्रबाट उठ्यो, फत्तै जित्यो कि। जितेपछि ए मलाई टिकट नदिनेको म चान्स पाएँ, मैले जनताले दियो मलाई भोट, अब डाँडा देखाइदिन्छु भनेर उहाँले डाँडा देखाएको मात्रै हो है।
भनेर
तर उहाँ खाँटी स्वतन्त्र चाहिँ अलिक भएन, अब पक्का खाँटी चाहिँ हर्क साम्पाङ र बालेन।
होइन।
गोपीजी चाहिँ अब त्यो पार्टीबाटै गएको मान्छे हो कि, तर उहाँ पनि अब त्यो राम्रो काम गरे पनि भन्नु पऱ्यो, राम्रै मान्छे त्यो उहाँलाई विरोध सिरोध गर्नु हुँदैन, उहाँ पनि खाँटी नै भन्नु पऱ्यो। अब राम्रो काम गर्दैछ नि त हो।
ल अन्तमा अब के भन्नुहुन्छ त?
अन्तमा भन्छु म खै अब यस्तै गर्दै लानु मेरो साहबले हो कि, जनताको साथ छ।
तपाईँ कुनै डर नमानी यसरी गर्दै लानु, विकास गर्दै जा, तपाईँको हाई हाई नै हुन्छ। तपाईँ माथि पुगेदेखि चाहिँ अथवा पार्टी खोल्ने खोल्ने भन्ने केही कुरा नै सुन्छु, खोलेर के के गरेर बरु यो हाम्रो स्वतन्त्र स्वतन्त्र पार्टी मिलेर माथि पुगेर चाहिँ ठ्याक्कै प्रधानमन्त्री गृहमन्त्री बनेर चाहिँ हाम्रो स्वतन्त्र यस्तैले गऱ्यो भने चाहिँ देश छट्टै देश बन्छ हो, काँचुली फेर्छ, देशले काँचुली फेर्छ जस्तो लाग्छ मलाई। किनभने अरूले त सबै भ्रष्टाचार गरेरै सक्छ, अनि त्यो सकेपछि त त्यो मरिगए देशले देश बन्दैन। अनि यो राम्रो खालको भिजन भएको अहिलेको पढे लेखेका विद्वान बुद्धिजीवीहरू अब थुप्रो छन् त अरू अरू है, म त जान्दिनँ है। त्यो अस्ति आयो नि महावीर पुनहरू हो, त्यस्तोहरू सब यो राम्रो राम्रो मान्छे चाहिँ एकजुट मिल्नुपर्छ क्या, मिलेर काम गर्नुपर्छ। काम गरेर चाहिँ त्यो देश चाहिँ काँचुली, देशले काँचुली फेरेन भने म कान काटेर यहाँ जस्तो लाग्छ। हजुर हजुर, नमस्ते हजुर।
हुन्छ दाजु, हस्।
ल।